नमस्कार। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म राजेश पण्डित। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
सरकारले ल्याएको अध्यादेशको एमाले सशक्त विरोध गर्ने भनाई। अध्यादेशको कांग्रेसका महामन्त्री गगन थापाद्वारा आपत्ति। सबैलाई सहज वातावरण सिर्जना गर्नका निम्ति अध्यादेश ल्याएको सञ्चार मन्त्री कार्कीको तर्क। मुलुकलाई आन्तरिक एकताका लागि सहज वातावरणमा काम गर्न दिन आग्रह। चिनिया राष्ट्रपतिको भ्रमणपछि विदेश नीति समीक्षा गर्दै साउदी र मध्यपूर्वका मुलुक। सीको भ्रमणले अमेरिकाप्रतिको रियादको दृष्टिकोणको समीक्षा। र विश्वकपका अबका खेल निशुल्क हेर्न पाइने। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले आजीवन कारावासको सजाय भोगिरहेका रेशम चौधरी सहितका नेता कार्यकर्तालाई रिहाई गर्ने गरी सरकारले ल्याउन लागेको अध्यादेशप्रति आपत्ति जनाउनु भएको छ। सोमबार उपमहासचिव रिमालले संविधानको रक्षा गर्छौं भन्ने चुनावी नारा घन्काएको गठबन्धन सरकारले संविधानको भावनामाथि नै असर पार्ने गरी यस्तो अध्यादेश ल्याउन खोज्नु आफैमा गलत भएको उल्लेख गर्दै एमाले त्यसको सशक्त विरोध गर्ने समेत स्पष्ट पार्नुभयो। राजनीतिकलाई अपराधीकरण गर्ने र अपराधलाई राजनीतिकरण गर्न सकिन्छ भन्ने दृष्टान्तसहित कामचलाउ सरकारले विधेयकमाथि शासन गर्छु भन्नु नै गलत भएको उहाँको टिप्पणी रहेको थियो। उपमहासचिव रिमालले कामचलाउ सरकारलाई कुनै पनि खालको अध्यादेश ल्याउने अधिकार नै नभएको तर्क समेत गर्नुभएको छ। उहाँले नयाँ सांसदहरू चुनिएर आएकाले वर्तमान सरकारले मुलुकमा दूरगामी महत्त्वको कुनै पनि काम गर्न नमिल्ने जिकिर समेत गर्नुभयो। यसैबीच नेपाली कांग्रेसका महामन्त्री गगन थापाले सत्ता स्वार्थका लागि हत्याको आरोप लागेका रेशम चौधरी लगायतलाई जेलबाट छुटाउन सरकारले अध्यादेश ल्याउन गरेको तयारीको विरोध गर्नुभएको छ। आज सामाजिक सञ्जाल फेसबुकमा महामन्त्री थापाले सरकारले अध्यादेश फिर्ता गर्नुपर्ने भन्दै काम चलाउ सरकारले दूरगामी असर पार्ने काम गर्न नमिल्ने उल्लेख गर्नुभएको हो। पाँच दलीय गठबन्धन सरकारले सत्तालाई निरन्तरता दिनका लागि हत्याको अभियोगमा जेल परेकालाई छुटाउन अध्यादेश ल्याउने तयारी गरेपछि त्यसको सर्वत्र विरोध भएको छ। सरकारले मुलुकलाई आन्तरिक एकताका लागि सहज वातावरणमा सबैलाई काम गर्न दिने मनसायका साथ आजीवन कारावासको सजाय भोगिरहेका रेशम चौधरी सहितका नेता कार्यकर्तालाई रिहाई गर्ने गरी अध्यादेश ल्याएको प्रश्न पारेको छ। आज मन्त्री परिषदका निर्णय सुनाउने क्रममा सञ्चारकर्मीहरूको प्रश्नको जवाफ दिँदै सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले यस्तो बताउनु भएको हो। उहाँले मुलुकलाई आन्तरिक एकताका साथ सहज वातावरणमा सबैलाई काम गर्न दिने मनसायका साथ मुलुकको राजनैतिक प्रणालीसँग असहमत रही हिंसात्मक क्रियाकलापमा संलग्न राजनैतिक दल वा समूहलाई शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउने उद्देश्यका साथ यो अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गरेको बताउनुभयो। मन्त्री कार्कीले मुलुकलाई अहिले शान्ति चाहिएकाले सबैको सहयोग र योगदान रहोस् भन्ने उद्देश्यले अध्यादेश ल्याएको बताउनु भएको छ। थुनामा रहेका रेशम चौधरी लगायतको राजनैतिक मुद्दा फिर्ता लिने गरी फौजदारी र देवानी संहिता संशोधन गर्ने गरी सरकारले ल्याएको अध्यादेश राष्ट्रपति कार्यालय पुगेको छ। आइतबार बसेको मन्त्री परिषदको बैठकले अध्यादेश ल्याउने निर्णय गरेको थियो। सोही निर्णय भएको भोलिपल्ट अर्थात् आज सरकारले अध्यादेश जारी गर्नका लागि राष्ट्रपति कार्यालय शीतल निवास पठाएको हो। केही बेर अघि सरकारले पठाएको अध्यादेश राष्ट्रपति कार्यालय पुगेको स्वकीय सचिव भेषराज अधिकारीले जानकारी दिनुभएको छ। सरकारले ल्याएको अध्यादेश राष्ट्रपतिबाट जारी गर्नुपर्छ, जारी भएपछि मात्र कानुनी रूप लिनेछ। राष्ट्रपति विद्यादेवी भण्डारीले यसबारेमा अध्ययन गर्ने उहाँले बताउनु भएको छ। अध्यादेश जारी भए सरकारको चाहना अनुसार राजनीतिक घटनाहरूमा जोडिएका फौजदारी अभियोग प्रमाणित भएकाहरूले सजाय छुट पाउनेछन्। अध्यादेशका विषयमा काङ्ग्रेस, एमाले लगायतका दलबाट तीव्र विरोध भइरहेको छ। अध्यादेश विवादित भएकोले राष्ट्रपतिबाट जारी हुन्छ कि हुँदैन निश्चित भने छैन, किनकि यसअघि सरकारले पठाएको विधेयक समेत प्रमाणीकरण भएको थिएन। सरकारले आइतबार रेशम चौधरी, नेत्रविक्रम चन्द विप्लव, सीके राउत लगायतसँग अघिल्लो सरकारले गरेको सम्झौता कार्यान्वयन भन्दै अध्यादेश ल्याउने निर्णय गरेको थियो। सरकारले प्रहरी महानिरीक्षक आइजिपीमा धीरज प्रताप सिंहलाई निरन्तरता दिने तयारी गरेको छ। 30 वर्ष सेवा हदका कारण आगामी चैतमा अवकाश हुने भएपछि उनलाई निरन्तरता दिन अध्यादेश ल्याउने तयारी गरेको हो। गृह मन्त्रालय स्रोतका अनुसार अध्यादेश ल्याएर 30 वर्षे हटाउने विषयमा सहमति भइसकेको छ। यस सम्बन्धी फाइल अर्थ मन्त्रालयमा पुगेको जानकारहरू बताउँछन्। सिंह गएको वैशाखमा मात्रै आइजिपी हुनुभएको थियो। 30 वर्षे हटे 4 वर्षे कार्यकाल आइजिपी हुनेछन्। 30 वर्षे हटे कार्य अवधि र उमेर हदका कारण मात्रै अवकाश हुनेछन्। आइजिपी 58 वर्ष पुगेपछि वा 4 वर्षे कार्यकाल सकिएपछि मात्रै अवकाश हुने बताइएको छ। 30 वर्षे कायम हुँदा उच्च प्रहरी अधिकारीहरू छिट्टै घर फर्किनु परेको थियो। यसले राज्यलाई आर्थिक भार थपिएको भन्दै हटाउन सरकार तयार भएको हो। यसअघिका प्रहरी महानिरीक्षकहरूले पनि 30 वर्षे हटाउन प्रयास गरेका थिए। आइजिपी हुने लाइनमा रहेका केही प्रहरी उच्च अधिकारी भने 30 वर्षे हटाउन नहुने पक्षमा लबिङ गरिरहेका छन्। अर्थ मन्त्रालयबाट पास भएर आएपछि फाइल कानुन मन्त्रालयमा पठाइन्छ। कानुन मन्त्रालयको रायपछि परामर्शका लागि लोकसेवा आयोगमा पठाइनेछ। आयोगबाट पनि सहमति आएपछि मन्त्री परिषदले पारित गर्न सक्छ। यी सबै प्रक्रिया पूरा भएपछि राष्ट्रपति मार्फत अध्यादेश ल्याएर सरकारले कार्यान्वयन गर्ने तयारी गरेको प्रहरी उच्च स्रोतले जानकारी दिएको छ। डोल्पामा नेकपा एमाले र नेकपा माओवादी केन्द्रका कार्यकर्ताबीच हानाहान भएको छ। उक्त हानाहानबाट 9 जना कार्यकर्ता घाइते भएका प्रहरीले जनाएको छ। कर्णाली प्रदेश प्रहरी कार्यालयका अनुसार हिजो राति जगदुल्ला गाउँपालिका 3 थापा गाउँ स्थित वडा कार्यालय नजिकै झडप हुँदा एमालेका 4 र माओवादीका 5 जना कार्यकर्ता घाइते भएका हुन्। झडपमा परी एमाले समर्थित जगदुल्ला गाउँपालिका 3 थापा गाउँका 42 वर्षीय जाल्पा बोहरा, 50 वर्षीय शान्ता बोहरा, 38 वर्षीय भस्र बोहरा र सोही ठाउँमा 12 वर्षीय कृष्णजङ बोहरा घाइते भएका छन्। यस्तै माओवादी समर्थित जगदुल्ला गाउँपालिका 3 थापा गाउँका 59 वर्षीय वीर्ख बोहरा, 18 वर्षका लक्ष्मण बोहरा घाइते भएका छन्। 54 वर्षका गोरसिंह बोहरा, 16 वर्षीय पवित्र बोहरा र 21 वर्षका जगत बोहरा घाइते भएका हुन्। मादक पदार्थ सेवन गरेका उनीहरूबीच सामान्य वादविवाद भई झगडा हुँदा घाइते भएको प्रहरीले जनाएको छ। घाइतेहरू कसैको निधारमा, अनुहार र भित्री चोट लागेको प्रहरीको भनाइरहेको छ। घाइते सबैको स्थानीय स्वास्थ्य चौकी 5 याकोटमा उपचार भइरहेको प्रहरीले जनाएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
सरकारले ल्याएको अध्यादेशको एमाले सशक्त विरोध गर्ने भनाई, अध्यादेशको काङ्ग्रेसका महामन्त्री गगन थापाद्वारा आपत्ति।
सबैलाई सहज वातावरण सिर्जना गर्नका निम्ति अध्यादेश ल्याएको सञ्चार मन्त्री कार्कीको तर्क, मुलुकलाई आन्तरिक एकताका लागि सहज वातावरणमा काम गर्न दिन आग्रह। चिनिया राष्ट्रपतिको भ्रमणपछि विदेश नीति समीक्षा गर्दै साउदी र मध्यपूर्वका मुलुक, सीको भ्रमणले अमेरिकाप्रतिको रियादको दृष्टिकोणको समीक्षा। र विश्वकपका अबका खेल निशुल्क हेर्न पाइने।
मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाड हेर ओहो, तराई कति सुन्दर हाम्रो, बाधा भने कति हो कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवन प्रहरीले मोटरसाइकल चोरको गिरोहलाई पक्राउ गरेको छ। प्रहरीले एकै दिन चोरीका 5 मोटरसाइकल सहित चोरको गिरोहलाई नै पक्राउ गरेको हो। मोटरसाइकल चोरी नियन्त्रणको लागि सादा पोसाकमा खटिएको प्रहरीको टोलीले आइतबार साँझ 7:45 बजे भरतपुर 2 मा पार्किङ गरिराखेको प्रदेश 03 03 001 प 7302 नम्बरको रातो कालो 220 सीसीको पल्सर मोटरसाइकल चोर्न लक फोड्दै गरेको अवस्थामा दुईजनालाई पक्राउ गरेको थियो। ना 51 प 5817 नम्बर प्लेट भएको सेतो र कालो एनएस मोटरसाइकलमा आएर साथमा ल्याएको औजारले लक फोडी चोरी गर्न लागेको अवस्थामा भरतपुर 16 का 18 वर्षीय होमबहादुर गुरुङ र सोही स्थानका 37 वर्षीय सुनिल मगर पक्राउ परेको जिल्ला प्रहरी कार्यालय चितवनले जानकारी दिएको छ। उनीहरूलाई नियन्त्रणमा लिई सोधपुछपछि उक्त घटनामा संलग्न नवलपरासीको भुलिङटार 5 घर भई हाल काउसोती 2 मा डेरा गरी बस्ने 24 वर्षीय एम कुमार थापा मगर, काउसोती 4 का 27 वर्षीय एम बहादुर सारू मगर र गैँडाकोट 11 का 26 वर्षीय लाल कुमार आलेलाई नारायणगढको पुलचोकबाट पक्राउ गरिएको थियो। सोधपुछका क्रममा उनीहरूले विभिन्न मितिमा अन्य स्थानबाट चोरेर लुकाई छिपाई राखेको थप 3वटा मोटरसाइकल फेला परेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता डीएसपी विजय पण्डितले जानकारी दिनुभयो। उहाँका अनुसार प्रदेश 2 03 001 प 5864 नम्बर प्लेट रहेको सेतो रङको डुक, प्रदेश 3 02 008 प 0398 नम्बर भएको रातो र रङको एनएस र लु 44 प 7742 नम्बरको प्लेट रहेको निलो रङको 220 सीसीको पल्सर मोटरसाइकल बरामद भएको छ। पक्राउ परेका पाँचैजना विरुद्ध चितवन जिल्ला अदालतबाट चोरी तथा डाँका सम्बन्धी कसुरमा म्याद थप अनुमति लिई अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कालिका समाचारमा अब अर्थ समाचार। नेपाल राष्ट्र बैंकले सम्पत्ति शुद्धिकरण निवारण सुपरिवेक्षण प्रभावकारी बनाउनका लागि छुट्टै सम्पत्ति शुद्धिकरण निवारण सुपरिवेक्षण महाशाखा स्थापना गर्ने भएको छ। बैंकले माघ 1 गतेदेखि लागू हुने गरी सम्पत्ति शुद्धिकरण तथा अन्य क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी निरीक्षण तथा सुपरिवेक्षण प्रभावकारिता बढाउन छुट्टै विशिष्टीकृत सुपरिवेक्षण युनिट स्थापना गर्न लागेको हो। राष्ट्र बैंकले सम्पत्ति शुद्धिकरण तथा अन्य क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी निरीक्षण तथा सुपरिवेक्षण विभिन्न वित्तीय इकाइहरू मार्फत गर्दै आएको थियो। सम्पत्ति शुद्धिकरण तथा अन्य क्रियाकलापमा वित्तीय लगानी निवारण गर्ने नेपालको अन्तर्राष्ट्रिय प्रतिबद्धतालाई पूरा गर्नका लागि राष्ट्र बैंकले छुट्टै युनिट स्थापना गरेर अझ प्रभावकारी रूपमा सुपरिवेक्षण गर्ने उद्देश्यले सम्पत्ति शुद्धिकरण निवारण सुपरिवेक्षण महाशाखा स्थापना गर्न लागि राष्ट्र बैंक प्रवक्ता गुणकर भट्टले बताउनुभयो। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। चीनका राष्ट्रपति सी जिनपिङको 3 दिने साउदी अरबको राजकीय भ्रमणपछि साउदी सहित मध्यपूर्वका देशहरू अमेरिका र चीनप्रतिको आफ्नो विदेश नीतिको समीक्षामा जुटेका छन्। चिनिया नेता सीको गत साता भएको साउदी अरबको भ्रमण, त्यस क्रममा साउदी सरकारका उच्च प्रशासक र खाडी सहयोग परिषद GCC नेताहरूसँग बेग्ला बेग्लै भएका वार्ताका साथै रियादसँग गरिएका दर्जनौं सम्झौताले खाडी क्षेत्रमा बेजिङले आफ्नो प्रभाव बढाउन खोजिरहेको स्पष्ट हुन्छ। सीको भ्रमणले अमेरिकाप्रतिको रियादको दृष्टिकोण तथा चीनसँगको सम्बन्धलाई पुनः समीक्षाको स्थितिमा पुर्याएको छ। गत साउनमा अमेरिकी राष्ट्रपति जो बाइडेन रियाद पुग्दा साउदी युवराज मोहम्मद बिन सलमानले उहाँलाई गरेको स्वागतको विपरीत चिनिया नेतालाई गत बुधबार भव्यताका साथ गरिएको न्यानो स्वागत अनौठो रहेको थियो। अचम्म मान्न आवश्यक छैन, किनकि चीन साउदी अरबको सबैभन्दा ठूलो ग्राहक र व्यापार साझेदार पनि हो। राष्ट्रपति सीको भ्रमणलाई दुई देशबीचको सम्बन्धमा महत्त्वपूर्ण आयाम थपिएको र त्यसलाई कोसे ढुङ्गाको रूपमा वर्णन गरिएको छ भने वासिङटनलाई अपमान गरिएको छ। दुवै देशका राष्ट्रपतिलाई रियादले गरेको व्यवहारलाई विश्लेषण गर्दा साउदीले अमेरिका भन्दा चीनलाई अधिक महत्त्व दिएको प्रतीक हुन्छ। चीनले साउदी अरब र खाडी राष्ट्रहरूलाई प्रस्ताव गरेको व्यावसायिक प्रलोभनमा नपर्न अमेरिकाले बारम्बार आग्रह गरेकाले पनि वासिङटनप्रतिको रियादको व्यवहारमा परिवर्तन आएको हुन सक्छ। साथै अमेरिकाले युक्रेनमा भएको रुसी आक्रमण विरुद्ध लाग्न तथा अमेरिका सहितका पश्चिमा देशले मस्कोमाथि लगाएको प्रतिबन्धमा समेत सामेल हुन गरेको आह्वान पनि यसको कारण हुन सक्छ भन्ने जनाएको छ। कालिका समाचारमा अब खेल समाचार। विश्वकप फुटबल अबको खेल निशुल्क हेर्न पाइने भएको छ। विश्वकप फुटबल 2022 को अब 3वटा खेल मात्र बाँकी रहेका छन्। दुई सेमी फाइनल र फाइनल खेल विश्व फुटबल महासंघ फिफाको नीति अनुसार नेपालमा पनि निशुल्क देखाइन लागेको हो। विश्वकप 2022 का खेल हेर्न नेपालमा 565 रुपियाँ तिर्नुपर्ने व्यवस्था गरिएको थियो, तर फिफाको नियमानुसार नै उद्घाटन खेल र अन्तिम 3 खेल निशुल्क देखाउनु पर्ने अवस्था छ। सोही अनुसार अब अतिरिक्त शुल्क नतिरेकाले पनि विश्वकप फुटबल हेर्न पाउने भएका हुन्। नेपालका लागि प्रसारण अधिकार मिडिया हबले पाएको थियो, जसले हिमालयन टेलिभिजनको सहयोगमा विश्वकप देखाइरहेको छ। अबको खेल सित्तैमा हिमालयन एचडी टिभीबाटै हेर्न पाइने जानकारी मिडिया हबले दिएको छ। यसअघि हिमालयन प्रिमियम नामक नयाँ नेटवर्क तयार गरिएको थियो। यस नेटवर्कबाट पनि आउने र हिमालयन टेलिभिजनको नियमित प्रसारणबाट समेत अबको खेल प्रसारण हुने मिडिया हबको भनाइरहेको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
सरकारले ल्याएको अध्यादेशको एमाले सशक्त विरोध गर्ने भनाई, अध्यादेशको काङ्ग्रेसका महामन्त्री गगन थापाद्वारा आपत्ति। सबैलाई सहज वातावरण सिर्जना गर्नका निम्ति अध्यादेश ल्याएको सञ्चार मन्त्री कार्कीको तर्क, मुलुकलाई आन्तरिक एकताका लागि सहज वातावरणमा काम गर्न दिन आग्रह। चिनिया राष्ट्रपतिको भ्रमणपछि विदेश नीति समीक्षा गर्दै साउदी र मध्यपूर्वका मुलुक, सीको भ्रमणले अमेरिकाप्रतिको रियादको दृष्टिकोणको समीक्षा।
र विश्वकपका अबका खेल निशुल्क हेर्न पाइने। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म राजेश पण्डित बिदा हुन्छु। नमस्कार।